8देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई पनि कोभिड-19 विरुद्धको खोप लगाउने सरकारको तयारी, कोभ्याक्स सुविधाको खोप आउने निश्चित। धान रोपाइँका लागि यो वर्ष रासायनिक मलको अभाव नहुने कृषि मन्त्रालयको दावी, सरकारी गोदाममा सञ्चित भने कम। रुसी आक्रमणका क्रममा युक्रेनमा 15,000 सम्भावित युद्ध अपराध भएको हेग स्थित अन्तर्राष्ट्रिय अदालतका मुख्य अभियोजनकर्ताको दावी, 80वटा घटनामा मुद्दा प्रक्रिया सुरु। र विश्व नम्बर 1 जोकोभिचलाई हराउँदै नाडाल फ्रेन्च ओपन टेनिसको सेमी फाइनलमा आगामी भिडन्त जर्मनीका एलेक्जेन्डरसँग। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
सरकारले 5देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई फाइजर खोप लगाउने भएको छ। विश्व स्वास्थ्य संगठन WHO अन्तर्गतको कोभ्याक्स सुविधामा नेपालले थप फाइजर खोप पाउने टुङ्गो लागेसँगै बालबालिकालाई लगाउने सुनिश्चित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोभ्याक्स सुविधाको खोप असार पहिलो सातादेखि क्रमिक रूपमा नेपाल ल्याइने मन्त्रालय अन्तर्गतको आपूर्ति व्यवस्थापन शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले बताउनुभयो। खोप आएसँगै बालबालिकामा लगाउने काम पनि सँगै सुरु हुने चौरासियाको भनाइ छ। कोभ्याक्स सुविधा मार्फत नेपाललाई थप 84 लाख डोज खोप प्राप्त हुनेछ। बालबालिकालाई दुई पटक खोप लगाएपछि मात्रै पूर्णता हुने मन्त्रालयले जनाएको छ। सो खोप 5देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई 0.2 मिलिलिटर लगाइनेछ। हालसम्म नेपालमा 23 लाख डोज फाइजर खोप भित्रिएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यो वर्षको धान रोप्ने सिजनलाई आवश्यक रासायनिक मलको आपूर्ति व्यवस्था सुनिश्चित गर्ने दावी गरेको छ। धान रोप्ने सिजन सुरु हुनै लाग्दा मलको न्यून मौजदात रहेका बेला मन्त्रालयले भने आवश्यक रासायनिक मल उपलब्ध गराउने दावी गरेको हो। धान बालीका लागि 1.5 लाख मेट्रिक टन हाराहारीमा रासायनिक मलको आवश्यकता पर्छ। तर हाल कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङको गोदाममा जम्मा डिएपी 15,000 मेट्रिक टन र 1,000 मेट्रिक टनभन्दा कम युरिया मल रहेको छ। आगामी आर्थिक वर्षको विनियोजित बजेटबाट कृषि सामग्री र साल्ट ट्रेडिङ कम्पनी मार्फत 1,42,000 मेट्रिक टन मलको ठेक्का प्रक्रिया सुरु गरिएको मन्त्रालयले जनाएको छ। त्यसमध्ये 50,000 मेट्रिक टन कोलकाता बन्दरगाहमा आइपुगेको र आगामी 10 दिनभित्रमा नेपाल बोर्डरमा आइपुग्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले जानकारी दिनुभयो।
ग्लोबल टेन्डरबाट भएको मलको चाहिँ साल्ट ट्रेडिङबाट भएको 50,000 मेट्रिक टनको चाहिँ अहिले कलकत्ता बन्दरगाहमा आइपुगेको भनेको 25,000 मेट्रिक टन युरिया र 25,000 मेट्रिक टन डिएपी हो, जुन त्यो नाकाको प्रक्रिया पुरा गरेपछि 15 दिनमा आउने भनेको हो। त्यो हिसाबले 50,000 मेट्रिक टन त्यो भयो र यो भारत सरकारबाट प्राप्त हुने चाहिँ पहिलो लटमा कति प्राप्त हुन्छ भन्ने कुरा चाहिँ यो दुईटा कम्पनी बिचको सहायक सम्झौताको जुन अब अन्तिम चरणमा छ भनेको छौँ, त्यसमा आएपछि मात्रै पहिलो लटमा कति प्राप्त हुन्छ भन्ने यकिन हुन्छ। केही स्टकमा हामी 20,000 मेट्रिक टन जति चाहिँ हामीसँग स्टकमा रहेको र पहिलो लटमा चाहिँ अब 50,000 मेट्रिक टनसम्म प्राप्त हुन्छ कि भन्ने अपेक्षा छ। त्यसो गर्दाखेरि करिब करिब यो धान बाली सिजनको लागि चाहिने परिमाणमा व्यवस्था हुन्छ भन्ने हाम्रो अपेक्षा छ र त्यसै अनुसार आवश्यक तयारीको कामहरू भइरहेछ।
यस्तै भारतसँगको G2G माध्यमबाट मल ल्याउने सम्झौता अनुसार दुईवटै सरकारको तर्फबाट सम्बन्धित कम्पनीहरू तोकिसकिएको मन्त्रालयले जनाएको छ। कृषि सामग्री र भारतीय राष्ट्रिय केमिकल एन्ड फर्टिलाइजर लिमिटेड बीच हुने सहायक समझदारीपछि केही दिनभित्र नै कति परिमाणमा कुन नाकाबाट मल आउने टुङ्गो लाग्ने मन्त्रालयका प्रवक्ता सञ्जेलले बताउनुभयो। गत फागुनमा भारतसँगको G2G माध्यमबाट मल ल्याउने सम्झौता भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा पनि एकै किस्तामा 1.5 लाख मेट्रिक टन उपलब्ध गराउने गरी पहल गरिए पनि एकै लटमा प्राप्त हुने सम्भावना भने न्यून रहेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत रासायनिक मल खरिदका लागि 15 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ।
प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि आज पनि सैद्धान्तिक छलफल हुँदैछ। नयाँ बानेश्वर स्थित संसद भवनमा बिहान 11 बज्ने बस्ने बैठकमा सरकारले आइतबार संघीय संसदका दुवै सदनमा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80को बजेटमाथि छलफल गर्ने सम्भावित कार्यसूची रहेको छ। बजेटमाथिको छलफल भोलिसम्म जारी रहने संसद सचिवालयले जनाएको छ। यसअघि हिजो बोल्ने सांसदहरूले विद्युतीय सवारीको आयातमा लागेको कर हटाउन माग गरेका छन्। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट ल्याउनु भएको थियो। सरकारले आगामी आर्थिक वर्षको बजेटमा 12 खर्ब 40 अर्ब 11 करोड रुपियाँ राजस्व प्राप्त हुने लक्ष्य छ। यस्तै आन्तरिक ऋणबाट 2 खर्ब 56 अर्ब, वैदेशिक ऋणबाट 2 खर्ब 42 अर्ब 26 करोड र वैदेशिक अनुदानबाट 55 अर्ब 46 करोड रुपियाँ स्रोत प्राप्त हुने लक्ष्य बजेटमा उल्लेख छ। प्रतिपक्षी दल नेकपा एमाले बजेट दिशाहीन भएको टिप्पणी गरिसकेको छ।
माओवादी केन्द्रले स्थानीय तहमा पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई आज प्रशिक्षण दिँदैछ। स्थानीय सरकार सञ्चालन, सेवा प्रवाह, विकास निर्माण, सुशासन, स्वास्थ्य, शिक्षा, बजेट तथा कानुन निर्माण लगायतका विषयमा सम्बन्धित क्षेत्रका विज्ञहरूले जनप्रतिनिधिलाई प्रशिक्षण दिने माओवादी केन्द्रले जनाएको छ। काठमाडौँको एक हलमा बिहान 11 बजेपछि सुरु हुने प्रशिक्षणको पार्टी अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यक्रम छ। स्थानीय तहबाटै समाजवादको आधार तयार गर्न 2 दिने प्रशिक्षण दिन लागि माओवादी केन्द्रका एक नेताले बताए। पार्टीका शीर्ष नेता एवं संघीयताविद, अर्थतन्त्र विज्ञ, पूर्व प्रशासक, सरकार सञ्चालन विज्ञ लगायतले विभिन्न विषयमा सहभागीलाई प्रशिक्षण दिनेछन्। प्रशिक्षणमा महानगरपालिका, नगरपालिका, गाउँपालिकाका नवनिर्वाचित जनप्रतिनिधि तथा पार्टीका शीर्ष तथा पूर्व स्थायी समितिका सदस्य गरी 260 जनाको सहभागिता रहने माओवादी केन्द्रले उल्लेख गरेको छ।
धनकुटामा आज बिहान मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सङ्खुवासभाको खाँदबारी नगरपालिका 10 का 24 वर्षीय पुरन राई रहेको प्रहरीले जनाएको छ। कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड अन्तर्गत धनकुटा 6 परिचय मोड नजिक मे 6 प 1756 नम्बरको मोटरसाइकलमा सवार राई बिहान करिब 2 बजे दुर्घटनामा परी गम्भीर घाइते भएका थिए। घाइते भएका राईको उपचारका क्रममा मृत्यु भएको प्रहरी प्रवक्ता डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी आक्रमणका क्रममा युक्रेनमा 15,000 सम्भावित युद्ध अपराध भएको नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय अपराध सम्बन्धी अदालतका मुख्य अभियोजनकर्ताले बताएका छन्। दैनिक 200 देखि 300 वटा मुद्दा युद्ध अपराधका घटना दर्ता हुने गरेको मुख्य अभियोजनकर्ता इरिना भेनेडिक्तोभाको भनाइ छ। 600 घटनाका आरोपितहरू पहिचान भइसकेको तथा 80वटा माथिको मुद्दा प्रक्रिया सुरु भइसकेको छ। आरोपीहरूको सूचीमा रुसका उच्च सैनिक अधिकारी, राजनीतिक कर्मी र प्रोपागान्डा एजेन्ट रहेको बीबीसीले उल्लेख गरेको छ। डोनबास क्षेत्रबाट हजारौं युद्ध अपराधका घटना दर्ता भएको हेगले उल्लेख गरेको छ। पूर्वी डोनबास क्षेत्रमा अझै पनि रुस र युक्रेनका सेनाबीच दोहोरो भिडन्त भइरहेका छन्।
चीनको आर्थिक केन्द्र साङ्घाईमा लकडाउन केही खुकुलो गरिएको छ। कोभिड-19 संक्रमण नियन्त्रणमा आउन थालेपछि केही प्रतिबन्धहरू हटाइएको हो। 2 महिनादेखिको लकडाउनका कारण 6,50,000 नागरिक घरमै बस्न बाध्य थिए। चीनले शून्य कोभिड संक्रमणको नीतिका लागि क्वारेन्टिन र अस्पतालको व्यवस्था गरेको छ। साङ्घाईका कैयौं ठूला कम्पनीहरूले घरबाटै काम गर्ने व्यवस्था गरेका छन्। लकडाउनका कारण भोल्क्सवागेन र टेस्ला जस्ता सवारी साधन उत्पादकहरूको विश्वव्यापी व्यापारमा धक्का लाग्ने बीबीसीले उल्लेख गरेको छ। साङ्घाईमा 75% खुल्ला गरिए पनि सामूहिक मनोरञ्जन, सङ्ग्रहालय र जिम जस्ता स्थानहरू भने बन्द नै हुने बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपाली अन्डर-19 महिला क्रिकेट टोलीले अन्डर-19 महिला टी20 विश्वकपको एसियाली छनौटमा प्रतिस्पर्धा गर्न आज मलेसिया जाँदैछ। छनौटमा नेपालसहित आयोजक मलेसिया, युएई, थाइल्यान्ड, भुटान र कतार रहेका छन्। शीर्ष टोली दक्षिण अफ्रिकामा हुने अन्डर-19 महिला टी20 विश्वकपका लागि छनौट हुनेछन्। नेपालले आइसिसी अन्डर-19 महिला टी20 विश्वकपमा छनौट हुने लक्ष्य राखेको छ। विश्वकपमा छनौट हुन नेपाली टोलीले मलेसियामा आयोजना हुने अन्डर-19 एसिया छनौटमा राम्रो प्रदर्शन गर्ने तयारी गरेको छ। छनौटमा शीर्ष स्थान हासिल गर्दै विश्वकपमा छनौट हुने लक्ष्य लिएको नेपाली टोलीले एक महिनाबाट तयारी गरिरहेको थियो।
विश्व नम्बर 1 नोभाक जोकोभिचलाई हराउँदै राफेल नाडाल फ्रेन्च ओपन टेनिसको पुरुष एकलतर्फको सेमिफाइनलमा प्रवेश गरेका छन्। चिर प्रतिद्वन्द्वी नाडाल र जोकोभिच बीचको गैरातीको खेल निकै रोमाञ्चक बनेको थियो। नाडालले जोकोभिचलाई 6-2, 4-6, 6-2, 7-6 को सेटमा पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरे। 21 पटक ग्रान्ड स्लाम उपाधि जितेका नाडालले सेमिफाइनलमा जर्मनीका अलेक्जेन्डर भेभरेभसँग प्रतिस्पर्धा गर्नेछन्। नाडालले हालसम्म फ्रेन्च ओपनमा खेलेका 113 म्याचमा 110मा जित निकालेका छन्। गत वर्षको फ्रेन्च ओपनमा भने नाडाललाई जोकोभिचले हराएका थिए। हालसम्म यी दुई खेलाडीबीच भएका 59 खेलमा 30 र जोकोभिच र 29मा नाडाल विजयी भएका छन्।
जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई पनि कोभिड-19 विरुद्धको खोप लगाउने सरकारको तयारी, कोभ्याक्स सुविधाको खोप आउने निश्चित। धान रोपाइँका लागि यो वर्ष रासायनिक मलको अभाव नहुने कृषि मन्त्रालयको दावी, सरकारी गोदाममा सञ्चित भने कम। रुसी आक्रमणका कारण युक्रेनमा 15,000 सम्भावित युद्ध अपराध भएको हेग स्थित अन्तर्राष्ट्रिय अदालतका मुख्य अभियोजनकर्ताको दावी, 80वटा घटनामा मुद्दा प्रक्रिया सुरु। र विश्व नम्बर 1 जोकोभिचलाई हराउँदै नाडाल फ्रेन्च ओपन टेनिसको सेमिफाइनलमा, आगामी भिडन्त जर्मनीका अलेक्जेन्डरसँग।
हवस्, त्यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।